बाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा भन्छन् आमा बाले,
सै पनि एमाले मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले। विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्न थाले,
सै पनि एमाले मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले,
सै पनि एमाले हो मै पनि एमाले, सै पनि एमाले हो मै पनि एमाले।
सदन तताउँदै गयो, एमाले सडक सदन तताउँदै गयो। एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। सामर्थ्य हजुरकै हातमा छ।
नाकाबन्दी थियो पहिल्यै आन्दोलनको भेषमा, एमालेको नेतृत्वमा सरकार बन्यो देशमा। स्वाधीनताको पक्षधर प्रधानमन्त्री ओली, नझुकेर देखाइदिए नाकाबन्दी खोली, नझुकेर देखाइदिए नाकाबन्दी खोली। एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। सामर्थ्य हजुरकै हातमा छ।
व्यापार तथा परिवहन सन्धि चीनसित, नेपालीको भएको छ यसमा ठुलो जित। समुद्रमा नेपालको पहुँच पुग्यो अहिले, अब देशमा नाकाबन्दी हुने छैन कहिले, अब देशमा नाकाबन्दी हुने छैन कहिले। एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। एमाले जनताको पार्टी सधैँभर जनताकै साथमा छ। समाजवाद ल्याउने हो लक्ष्य, सामर्थ्य हजुरकै हातमा छ। सामर्थ्य हजुरकै हातमा छ।
किनबेच हुने सम्झौता भो बिजुली र तेलको, चीन र नेपाल
लिएर। दुखीको घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो।
दुखीको घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो।
आयो आयो एमाले आयो, रातो सूर्यलाई लिएर।
मुख्यतः समृद्धि, शान्ति र स्वाभिमानको लागि मेरो उम्मेदवारी थियो र यहाँ विभिन्न राजनीतिक दलबाट पीडामा परेका जनताहरूलाई उन्मुक्ति दिनु नै मेरो उद्देश्य छ। प्राथमिकता भनेको विशेष गरी यहाँका जनतालाई साँच्चै नै बर्दघाट हेर्न लायक, देख्न लायक भने जस्तै यो वडा नम्बर 14 पनि देख्न लायक, बस्न लायक र यो खजुरी खोला संरक्षणमा मेरो ध्यान पुग्नेछ भन्ने र यहाँका विकास निर्माण, हरेक विकास निर्माणमा मैले पूर्ण प्रतिबद्धताका साथ टेवा पुर्याउनेछु।
हार्दिक धन्यवाद तथा आभार। 2074 साल असार 14 गते भएको स्थानीय तहको निर्वाचनमा बर्दघाट नगरपालिकाका लागि नेकपा एमालेका तर्फबाट बर्दघाट नगरपालिका वडा नम्बर 14 मा वडाध्यक्ष पदमा उम्मेदवारी दिएको म केशव बहादुर खत्री क्षेत्री र मेरो प्यानललाई नेकपा एमालेको चुनाव चिन्ह सुरेमा आफ्नो अमूल्य मतदान गरी विजयी बनाउन सहयोग गर्नुहुने सम्पूर्ण मतदाता बुबा आमा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक, सहयोगी पार्टीका कार्यकर्ता, नेतागण, शुभेच्छुक सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै नगरवासीहरूको अमूल्य मत प्राप्त गरी विजयी हुनुहुने नगर प्रमुख तथा नगर उपप्रमुख एवं सम्पूर्ण विजयी वडाध्यक्ष एवं सदस्यहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। केशव बहादुर खत्री क्षेत्री, वडाध्यक्ष, बर्दघाट नगरपालिका वडा नम्बर 14, नवलपरासी।